I'm very thankful to you, and this is for the first year that we are doing it, and the way you are pushing things and you are putting all the effort, your dedication, I really appreciate it. And हामी चाहिँ यहाँनिर आउनुको कारण चाहिँ, yes, we are very proud of the students that they have been achieving भनेर, but more than that, we are very thankful to you, and it's just a thankful appreciation. Because उनीहरूले they have been putting a lot of effort, they have एकदमै दुःख गरेर आइरहेको छ हाम्रोमा, अनि एउटा बस्ती जस्तो ठाउँमा एभाइलेबल हुनु, it matters a lot to us, and there उनीहरूको एभाइलेबिलिटी नै हाम्रो लागि चाहिँ एकदमै धेरै महत्त्वपूर्ण भइरहेको छ। अनि नानीहरूको सक्सेस चाहिँ यस अफकोर्स उनीहरूको डेडिकेसन एन्ड एफोर्ट त छँदैछ, but along with that I also appreciate the effort of the coaches as well. So thank you to Sanjeevan and Hari. हुन्छ, finally first नआए पनि थर्ड पोजिसनमा भए पनि, but we are very proud of your achievement, and you guys also, even though you participated just over there and being in a nationals, it matters a lot. Okay, so congratulations to all four of you. And okay, I want to start with Prajwal. Congratulations, boy. Congratulations. In the national. Our sir, Amit sir also would like to appreciate.
हुन्छ, congratulations.
हाम्रो एउटा Bijanbari जस्तो एउटा सानो क्षेत्रबाट नेसनल लेभलमा गएर जुन जित दर्ज गरेर आएको छ नानीहरू, त्यसमा एकदमै म हर्षित छु।
Let the bigger people finish and then you can do it, okay?
मेरो एकदमै हृदय साथ म एकदम खुसी पनि छु। र प्रथममा त यसको श्रेय म उहाँहरूको अब गुरुजी भनौँ है, हाम्रो सञ्जय दा, हाम्रो प्यारो सञ्जय दालाई नै दिन चाहन्छु। र साथै यो नानीहरूलाई पनि भन्नु चाहन्छु कि तिमीहरूले एकदमै एउटा ठुलो प्लेटफर्ममा चाहिँ आफ्नो कला देखाएर आएको छौ र म कामना गर्छु कि भविष्यमा जस्तो पर्फर्मेन्स अहिले राखेको छौ योभन्दा अझै उत्कृष्ट पर्फर्मेन्स ल्याएर गोल्ड नै ल्याउँछौ भनेर म कामना राखेको छु।
First of all, I'd like to thank Sensei Sanjay sir and as I said, Hari and Sanjeevan also, the coaches who put all their effort है, and धन्यवाद तपाईँहरूको कन्ट्रिब्युसनको लागि। मेरो स्कुलमा न्यू लाइफ मिसन स्कुल गोक हामी फर्स्ट टाइम यहाँ पार्टिसिपेट गरिरहेको थियौँ, उहाँहरूसँग पार्टनरसिपमा काम गर्न पाइरहेका छौँ।
के तपाईँको पनि आफ्नो स्टुडेन्ट थियो?
मेरो स्टुडेन्ट चाहिँ प्रज्वल हो।
प्रज्वल तपाईँको स्टुडेन्ट, हजुर।
हजुर, अनि जसरी उनीहरूले डिस्ट्रिक्टमा क्लियर गरेर स्टेटमा गरेर अनि नेसनल्समा पनि जान पायो, अनि त्यो हाम्रो लागि पनि ठुलो अचिभमेन्ट हो है, because we come from a very humble background and हाम्रो जुन चाहिँ लोक्यालिटी छ त्यो अनुसारमा अनि representing even though children's category भए तापनि नेसनल्समा रिप्रेजेन्ट गर्नु मेरो लागि चाहिँ it's a very big achievement.
कुन चाहिँ क्लासमा पढ्नुहुन्छ प्रज्वल चाहिँ?
He studies in class 9.
कतिको हर्षित हुनुहुन्छ तपाईँ चाहिँ?
I am very much excited, एकदमै धेरै खुसी है, भेरी मच एक्साइटेड। मलाई त पार्टिसिपेट गर्दैन, I was very excited and still यहाँनिर त अझै मेडल पनि आउँदा त झनै धेरै I think है, because अहिलेको हाम्रो जेनेरेसन्सहरू चाहिँ they are getting into lot of bad stuffs भनेर होइन। So this is the very एउटा गुड प्लेटफर्म छ हाम्रो नानीहरूको लागि चाहिँ, where they can engage and utilize their energy in something better है। अनि स्टुडेन्ट्सहरूले चाहिँ वेन उनीहरूले स्पोर्ट्समा इन्भल्भ हुँदै जाँदाखेरि चाहिँ what I'm seeing is because उनीहरूले त्यो इन्भेस्ट गरेको डेडिकेटेड हुनु सिकेको कारणले गर्दा पढाइमा पनि they are improving. So I am very much proud about that.
त प्राउड त तपाईँले आफ्नो स्टुडेन्टलाई मात्रै गर्नु, यत्रो सानो नानी पनि छ।
No, that's what I'm telling. I'm very proud of her as well.
Okay.
So उसको लागि त obviously I met her in INICO.
किनकि अब कति सानो नानी छ त्यो, हेर्नुहोस्।
Yes, definitely. And she's a girl, girl power, always.
So I am very proud of her as well.
At last के भन्नु चाहनुहुन्छ?
हजुर, एट लास्ट चाहिँ अहिलेसम्म किक बक्सिङको बारेमा चाहिँ धेरैजनालाई मान्छेलाई थाहा चाहिँ छैन अनि हामीलाई पनि थाहा थिएन जबसम्म सेन्सेले हामीलाई इन्ट्रोड्युस गर्नु भएन।
एटलास के भन्नु चाहनुहुन्छ?
But I am very happy that we got an opportunity to get engaged in this. अनि हाम्रो नानीहरू धेरैजना हाम्रो क्लास 2देखि क्लास 10सम्मको नानीहरूले पार्टिसिपेट गरिरहेको छ। And when we see this kind of participants going forward, we are very happy about it है। अनि अझै गर्दै जाओस् है। अनि यति मात्रै होइन, हाम्रो अरूहरू पनि एन्गेज भएको राम्रो, किनभने यसले चाहिँ सेल्फ डेडिकेटेड हुनु, मोटिभेटेड हुनु पनि सिकाउँदो रहेछ।
तपाईँलाई याद छ वुमेन्स पावर पनि हुनुपर्छ, तपाईँको पछाडि वुमेन्स पावर पनि छ, उनीहरूको लागि के भन्नु चाहनुहुन्छ?
Everybody keep on rocking, girls, keep doing good हुन्छ नि, we got to be strong है। सधैँभरि पनि हामीलाई जहिले पनि के भन्छ, केटी मान्छेहरू कमजोर, this and that भनेर होइन। It doesn't even matter, everything is about the mental power, right? So keep doing good. अनि it's okay, medal पाउनु नपाउनु केही छैन, participating is a great thing. So I am really proud of all the participants over, specially the girls and also my student Prajwal. Thank you.
Thank you.
Raju Paragi, Raju Paragi.
हजुर, कहाँको हुनुहुन्छ तपाईँ?
म कमजोर, मेरो छोरा।
यो तपाईँको को हुनुहुन्छ? कतिको हर्षित हुनुहुन्छ तपाईँ?
म एकदमै खुसी छु है। आज छोराले हाम्रो सरको तर्फबाट है एउटा गोल्ड मेडल ल्याउनु नसके पनि ब्रोन्ज मेडलहरू आएको छ है। यसमा म धेरै खुसी छु।
भविष्यमा आफ्नो छोरालाई कस्तो प्रकारले हेर्नु चाहनुहुन्छ?
छोरालाई अझै योभन्दा अझै राम्रो रूपले हेर्न चाहन्छु है, अझै अघि बढेको होस्। अनि
कतिको तपाईँ हर्षित हुनुहुन्छ? अलिकति तपाईँको आफ्नो मनको कुरा भन्नुहोस् न।
मलाई चाहिँ इच्छा चाहिँ के छ भने अब छोराले जुन बाटोमा हिँडिरहेको छ है, त्यो बाटो चाहिँ एकदमै असल छ है। अनि मलाई डर लाग्थ्यो कता कता अब केही कुराहरू नहुन्छ कि, कतै अब नराम्रो बाटोमा लाग्छ कि भन्ने है। तर जुन ठाउँमा उहाँ सरद्वारा आज मेरो छोराले पाएको छ है, यसमा म धेरै गर्व गर्दछु। सरलाई पनि धेरै धन्यवाद है, मेरो छोरालाई सही बाटो देखाइदिनु भएकोमा। अनि मेरो न्यू लाइफ मिसन स्कुलको मेरो मिसहरू है अनि सरहरूप्रति पनि धेरै धन्यवादी छु।
सबैलाई के मेसेज दिनु चाहनुहुन्छ?
विशेष गरी त है नानीहरूले अहिले यो राम्रो मौकाहरू पाइरहेको छ है। यो मौकामा चाहिँ हामी एकदमै गार्जेनहरूले चाहिँ सपोर्ट दिनुपर्ने अनि अझै अगाडि बढाउनु पर्ने है। अनि सबैलाई यसमा म चाहिँ एकदमै बेस्ट अफ लक दिन।
अहिले कहाँ जानुभएको थियो तपाईँ गेम खेल्नुको लागि?
चेन्नई।
हजुर, चेन्नई जानुभएको थियो।
चेन्नई।
कस्तो लाग्यो चेन्नई चाहिँ? राम्रो लाग्यो? मजा आयो? अच्छा, गेममा तपाईँले के खेल्नुभयो योपालि चाहिँ?
किक लाइट।
किक light. यो कुन चाहिँ मेडल? अलिक देखाउनु त माथि, म देखेको छुइनँ। साथीहरूलाई देखाउनुहुन्छ यो?
हजुर।
साथीहरूलाई देखाउनुहुन्छ? कति खुसी हुनुभएको छ तपाईँ?
धेरै।
धेरै खुसी हुनुभएको छ। तपाईँको मम्मी चाहिँ को हुनुहुन्छ हौ? यी तपाईँको मम्मी हुनुहुन्छ? हजुरको नाम के हो?
मेरो नाम रोशनी।
रोशनी दी, हजुर नानी तपाईँको नेसनल लेभलमा यत्रो ठुलो ब्रोन्ज मेडल लिएर आएको छ, कस्तो लागिरहेको छ तपाईँलाई?
हजुर हजुर, मलाई त खुसी लागेको छ होइन। अन्त पहिला पनि गएको थियो, पहिला त उसले गोल्ड पाएको थियो, गोल्ड सिल्भर।
छोरीले गोल्ड पाएको थियो।
हजुर, त्यसलाई पनि अन्त भन्छ त्यो अस्ति पनि उसले भन्नुहुँदै थियो फोनमा पनि, मम्मी मैले त ब्रोन्ज पाएँ कस्तो लागिरहेको छ भन्दै थियो।
हजुर हजुर।
मैले ठिकै छ र पनि अब यतिको त मलाई यस्तो लाग्छ कि
होइन, त्यो टाइम त अर्को कुरा थियो, तर योपालि चेन्नईमा नेसनल लेभलमा गएर चाहिँ ब्रोन्ज ल्याउनु त बहुत ठुलो कुरा हो।
हजुर, नेसनल लेभल। हजुर हजुर, म त एकदमै खुसी छु होइन।
कतिको हर्षित हुनुहुन्छ तपाईँ?
अब नानी अब उयो मेडल पाउनुभन्दा पनि नानी त्यो लेभलमा गएर नानी त्यो जग्गामा अब खेल्नु नै मेरो लागि चाहिँ ठुलो उयो हो होइन। अब हात त अब सरकै हुनुहुन्छ, सञ्जय सरकै।
यसमा सबभन्दा ठुलो श्रेय कसको होला? सञ्जय सरकै हुनुहुन्छ।
हजुर, अब मेरोबाट त केही पनि छैन हाम्रो घरबाट त होइन। अब हामी त त्यति साह्रो होइन, सबै सञ्जय सरकै हो। सञ्जय सरले पुरा उसलाई केयरको पनि गर्नुहुन्छ होइन। सबै सञ्जय सरकै हात छ यसमा चाहिँ हाम्रो घरमा पनि।
नानीलाई भविष्यमा के हेर्नु चाहनुहुन्छ?
अब नानीलाई अब इन्टरनेसनलहरू होइन खेलेको हेर्न चाहन्छु। दाजुले पनि सपोर्ट गर्नुहुन्छ पुरा नानीलाई चाहिँ, दाजुले पनि, सरले सञ्जय सरले पनि सपोर्ट गर्नुहुन्छ पुरा उसलाई चाहिँ।
ए बाबाले, सरले सपोर्ट गर्नुहुन्छ।
हजुर, अब क्लासहरू आएन भने पनि फोन गरेर बोलाउनुहुन्छ होइन, क्लास कहाँ गयो सुकुसी, क्लास आएन त यस्तो भन्नुहुन्छ होइन। अन्त त्यही हो अब सपोर्टहरू।
तपाईँलाई धेरै धेरै बधाई छ। आज तपाईँको नानी ब्रोन्ज मेडल नेसनल लेभलमा लिएर आउनुभयो, के भन्नु चाहनुहुन्छ यो विषयमा?
सबभन्दा फर्स्ट अफ अल त अब नानीहरू गएकोमा म I'm very proud है। अन्त अर्को कुरा चाहिँ के हो भन्दाखेरि जतिजना नानीहरूलाई लैजानुमा अब हाम्रो भुपी, जो सभासद हुनुहुन्छ, अन्त अझै एउटा सरले चाहिँ हामीलाई अलिकति सपोर्ट गर्नुभएको थियो नानीहरूलाई है, उनीहरूलाई धन्यवाद दिन चाहन्छु है। अन्त अर्को कुरा, अब हाम्रो नानीहरूले जतिजना, हामी टोटल नानीहरू 13 जना गएको थियो हाम्रो दार्जिलिङ सबै भ्यालीबाट, अब सुम्बुक एनडिए, हाम्रो बालसाई एकाडेमीबाट, हाम्रो विद्याज्योति एकाडेमी, हाम्रो विक्रमगीत स्कुलबाट, अन्त दार्जिलिङ एनपी नर्थ पोइन्ट एकाडेमी र हाम्रो विद्या विकास एकाडेमीबाट यो चिल्ड्रेन्स एन्ड क्याडेट नेसनलमा गएको थियो। अनि त्यसमा दुईजना नानीले चाहिँ अब ब्रोन्ज मेडल लिएर आएको छ। त्यसमा अब म खुसी
त्यो नानीको नाम हामीलाई बताउनुहोस् न।
जो नानीहरूले चाहिँ अब सबैजना नानीहरू
सबै नानीमा चाहिँ कसले ब्रोन्ज मेडल लिएर आएको थियो?
अब दुईजना नानीहरू जस्तै हाम्रो सुकुसी 8 years minus 27 kg kick light इभेन्ट्समा चाहिँ उसले ब्रोन्ज मेडल हिर्काएको छ। किनभने किक बक्सिङमा धेरै इभेन्ट्सहरू छ, टोटल 7वटा इभेन्ट्स छ। 7वटा इभेन्ट्समा नानीहरूको गेम जो थियो, सुकुसीले खेलेको गेमको नाम हो किक लाइट इभेन्ट्स। त्यसमा -27 kg weight क्याटेगोरीमा चाहिँ उसले ब्रोन्ज मेडल हिर्काएको छ। अन्त अहिले जो भर्खर नानी प्रज्वल गयो, प्रज्वलले पनि अब उसको क्याडेट यङ्गर क्याडेट्समा उसले ब्रोन्ज मेडल हिर्काएको छ -57 kg weight क्याटेगोरीमा।
सर, जस्तो कि हामीले कतिवटा अब प्रोग्रामहरू हुन्छ यस्तै किक बक्सिङ, त्यसमा पनि नेसनल लेभल, यो नेसनल लेभल र त्यो नेसनल लेभल के डिफ्रेन्स छ?
अब हेर्नुहोस्, अब किक बक्सिङमा अहिले इन्डियामा किक बक्सिङ तपाईँको चारवटा युनिट्स चल्दैछ, चारवटा फेडरेसन चलिरहेको छ है। त्यसमा अब तपाईँहरूले गुगल सर्च गर्दा पनि हुन्छ, वाको इन्डिया किक बक्सिङ फेडरेसन्स चाहिँ जो चाहिँ हो Ministry of Youth Affairs Sports Government of इन्डियाले यसलाई फुल्ली रेकगनाइज गरेको छ। इन्टरनेसनल ओलम्पिकले पनि यसलाई फुल्ली रेकगनाइज गरेको छ। त्यसले गर्दाखेरि वाको इन्डिया किक बक्सिङ फेडरेसन मात्रै जो हो, जो चाहिँ proper totally Ministry of Youth Affairs and Government of Sports Government of इन्डियाले चाहिँ यसलाई फुल्ली रेकगनाइज गरेको इभेन्ट चाहिँ त्यो मात्रै छ। बाँकी अरू जति पनि गर्दैछ उनीहरू प्यारल बडी गर्दैछ, उनीहरू किक एफिलेटेड छैन, उनीहरूले फुल्ली रेकगनाइज Fully affiliated.
त्यो चाहिँ एफिलिएटेड होइन, अनि यो चाहिँ फुल्ली एफिलिएटेड हो।
अब जस्तै म अहिले दार्जिलिङ बिजनबारीमा मैले किक बक्सिङ एसोसिएसन अफ दार्जिलिङ run गर्दैछु। अब हामी affiliated with Darjeeling District Sports Kick Boxing एसोसिएसनबाट गरेको छौँ, जो चाहिँ जेनरल सेक्रेटरी हुनुहुन्छ मनोज राई, अन्त स्टेट बडी हुनुहुन्छ West Bengal Sport Kick Boxing Association, जसको सेक्रेटरी हुनुहुन्छ विश्वनाथ रोय सर, जसले चाहिँ हामीलाई अपर्च्युनिटी दिनुभयो हाम्रो नानीहरूलाई डिस्ट्रिक्ट स्टेट खेल्दै स्टेटबाट नेसनल्स पुगाउनुमा चाहिँ विश्वनाथ सरको पनि धेरै ठुलो हात छ यसमा।
तपाईँको नानी आज नेसनल लेभलमा दुईजना नानी आयो, कतिको हर्षित हुनुहुन्छ तपाईँ?
एकदमै। अब किनभने अब यो एउटा हाम्रो बिजनबारी सानो जग्गा हो होइन, अब एउटा सानो जग्गा हो, यहाँ यो जग्गाबाट एउटा नानी नेसनल लेभलमा गएर खेलेर आउनु भनेको त अब सानो कुरा होइन। त्यसले गर्दा I'm very proud. अन्त म उसको कोच हुनुमा अब मलाई एकदमै गर्व छ।
जति पनि तपाईँको नानीहरू छ उनीहरूलाई के भन्नु चाहनुहुन्छ?
अब जति पनि हाम्रो नानीहरू छ, जति पनि मैले क्लासेसहरू दिइरहेको छु डिफ्रेन्ट स्कुल अब क्लबमा, बिजनबारीकै हाम्रो गोर्खा वारियर कम्ब्याट क्लबमा मैले क्लासहरू दिइरहेको छु। उनीहरूलाई अब उनीहरू डेडिकेटेड वेमा उनीहरू ट्रेनिङ गरोस् होइन। अन्त यसरी नै म जति पनि अब मेरो साइडबाट जति पनि हुनसक्छ उनीहरूलाई राम्रोसित प्लेटफर्म दिन चाहन्छु। उनीहरूलाई अब अहिले नानीहरू नेसनल लेभलसम्म गएको छ, त्यसमा अब उनीहरूलाई फर्दर अझै उनीहरू राम्रोसित डेडिकेटेड वेमा प्र्याक्टिस गरेर गयो भने उनीहरू इन्टरनेसनल पछि गएर फ्युचरमा गएर उनीहरू ओलम्पिकसम्म खेल्नु सक्छ।
यसमा प्यारेन्ट्सहरूको कति भूमिका छ?
एकदमै प्यारेन्ट्सको भूमिका बिना हामी नानीहरूलाई केही पनि गर्नु सकिँदैन, किनभने प्यारेन्ट्सको पनि उनीहरूको पनि एकदमै इच्छा हुनुपर्छ। किनभने नानीहरूलाई हामी त यहाँनिर ट्रेनिङ गराउँछौँ, तर घरबाट नानीहरूलाई पठाउनु र नपठाउनु चाहिँ प्यारेन्ट्सहरूको एकदमै ठुलो हात हुन्छ। अन्त इभन अब जस्तै इभेन्टहरूतिर जान्छौँ हामी, दार्जिलिङ डिस्ट्रिक्ट भयो, स्टेटहरूतिर जान्छौँ, त्यसमा पनि अब सडन एमाउन्ट्सहरू लाग्छ। त्यसमा पनि अब प्यारेन्ट्सहरूले विलिङ गरेर नानीहरूलाई अलिकति एमाउन्ट दिएन भने हामी त अगाडि नानी लगेर जानु सक्दैनौँ।
एट लास्ट के भन्नु चाहनुहुन्छ?
एट लास्ट अब जति पनि हाम्रो बिजनबारी भेगको नानीहरू छ, अब यो मोबाइलको जति पनि गेम्सहरू छ, मोबाइल गेमिङ या मोबाइलमा लत लागेको छ, अब बिजनबारीमा अहिले जति पनि नराम्रो चिज छ, अब यो ड्रग्सहरू अब फैलिरहेको छ, त्योहरूदेखि टाढो बस्नु होइन। अन्त अर्को कुरा अब उनीहरू जति पनि नानीहरू छ उनीहरू यहाँनिर आएर हाम्रो बिजनबारी किक बक्सिङ क्लबमा आएर उनीहरू ट्रेनिङ गरेको चाहिँ उनीहरूलाई राम्रो हुन्छ, उनीहरूलाई धेरै अपर्च्युनिटिसहरू पाउँछ फ्युचरमा गएर।
ऋषिजी, तपाईँको स्टुडेन्ट पनि सायद ब्रोन्ज मेडल लिएर आएको छ, तपाईँ के भन्नु चाहनुहुन्छ यो विषयमा?
फर्स्ट अफ अल त म सुखुसीलाई कङ्ग्रेचुलेट गर्नु चाहन्छु र एकदमै हामी हृदयबाट एकदमै खुसी छौँ हामी कि हाम्रो नानी एउटा क्लास 4 पढ्दै गरेको नानी चाहिँ नेसनल लेभलमा गएर ब्रोन्ज मेडल हासिल गर्नु चाहिँ सफलतापूर्वक ऊ एकदमै सक्सेसफुल भएर आएको छ यहाँनिर। यसमा हामी एकदमै खुसी छौँ। र
सुखुसीको विषयमा तपाईँले के सोच विचार राख्नु भएको छ एउटा स्कुलप्रति चाहिँ?
सुखुसी अब हेर्नुहोस्, एज अ स्कुल स्टुडेन्ट हेऱ्यो भने सुखुसी एउटा अलराउन्डर स्टुडेन्ट हो। ऊ पढ्नुमा पनि राम्रो छ, गेम्स एन्ड स्पोर्ट्समा पनि राम्रो छ। अब पढ्नुमा त अब उसको रिजल्ट अब स्कुलमा रेकर्डै छ, तर अब खेल विषयमा त देखिहाल्नु भयो अहिले तपाईँले, ब्रोन्ज मेडल लिएर आएको छ नेसनल लेभलबाट। र ऊ यो खालि नभएर म्युजिकपट्टि पनि, डान्सपट्टि पनि एकदमै राम्रो छ र ऊ चाहिँ एउटा कम्प्लिट अलराउन्डर हो एज अ स्टुडेन्ट चाहिँ हामी हेर्दा उसलाई। र भविष्यमा गएर हामी स्कुलबाट पनि उसको लागि केही गरिदिनेछौँ। हामी अब यो विषयमा हामी बसेर एउटा कलेक्टिभ डिसिजन लिन्छौँ हामी।
एज ए प्रिन्सिपल तपाईँले के भन्न चाहनुहुन्छ सुखुसी?
एज अ प्रिन्सिपल त म यही भन्नु चाहन्छु कि जति पनि नानीहरू छ आजको दिनमा, खुसी 8 इयर्स।
8 इयर्स, 8 इयर्समा यत्रो ठुलो आज नेसनल लेभलमा खेलिरहेको छ, तपाईँलाई सबैलाई के मेसेज दिनुहुन्छ?
अब हेर्नुहोस्, म सुकुसीको बारेमा भनेर नै म अगाडि बढ्छु। हाम्रो नेपालीमा एउटा उखान छ नि है, हुने बिरुवाको चिल्लो पात, नहुने बिरुवाको खस्रो पात। र चिल्लो पात र खस्रो पात अब अहिले हामीले ज्ञान पाइहाल्यौँ। र यसरी नै म अरू नानीहरूलाई पनि हाम्रो स्कुलको खालि नभएर सम्पूर्ण जति पनि हाम्रो क्षेत्र, हाम्रो भेग, हाम्रो पहाड, अल ओभर इन्डियाको जति पनि नानीहरू छ, जहाँसम्म यो आवाज पुग्छ, यो भन्न चाहन्छु कि नानीहरू आजको दिनमा धेरै कुलतमा फसिरहेको छ। त्यो कुलतमध्ये एउटा त अब एउटा हाम्रो लागि एउटा रोगै भएको छ, नेसनल रोग, के हो, ड्रग एडिक्सन। यो त आजको दिनमा सबैलाई थाहा भएकै कुरो हो होइन। र एज अ सिटिजन हाम्रो ड्युटी के हो त्यो त हामी गरि नै रहेको छौँ। र साथसाथमै म नानीहरूलाई यो भन्न चाहन्छु कि कुलतमा नपरेर चाहिँ बरु यसरी आएर एउटा आफ्नो कलामा वृद्धि गरेर यसरी बरु किक बक्सिङ सिक्नु होइन, अन्य गेम्सहरू छ त्यो क्षेत्रमा जानु, म्युजिकतिर जानु र आफ्नो आमा बाउ र आफ्नो क्षेत्रको नामलाई फैलाएर लानु, आफ्नो पनि करियर बलियो बनाउनु र साथसाथै आफ्नो जे पनि इच्छाहरू छ त्यो पनि पुरा गर्नु भनेर म यही भन्न चाहन्छु।